आयो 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 साथीहरू, आयो आयो। सुरुमा एउटा सुरुवात भयो पहिलो पनि। यस पऱ्यो साथीहरू, पऱ्यो पऱ्यो। यस पऱ्यो साथीहरू, पऱ्यो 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 पऱ्यो, ठुलै पऱ्यो ठुलै। वाह, दामी साइजको पऱ्यो, लभली साइजकै, लभली लभली। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा। हजुर स्वागत छ मेरो 90 डेज च्यालेन्जको 31 भ्लगमा। र त्यस भ्लग बनाएको पनि ठ्याक्कै एक महिना भएछ। हजुरलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। एकदमै धेरैभन्दा धेरै धन्यवाद हजुरहरूलाई, हजुरको साथ सपोर्टको निम्ति। हजुरहरूको साथ सपोर्टले गर्दा यहाँसम्म त्यस आइपुगेको छु, अझै कन्टिन्यू गर्नेछु। त्यस एक महिनामा धेरै होइन, 83 सब्सक्राइब भएको छ। भ्युजहरू राम्रै गइरहेको छ, ठिकै छ। बिस्तारै गरेपछि होला नि एक दिन होइन। आज चाहिँ घरतिर जान लागेको, घरतिर अलिअलि कामसाम पनि छ, प्लस त्यहाँ के हुन्छ कसो हुन्छ अब हेरौँ। यहाँबाट निस्किनु लागेको हाम्रो हजुरबा बाजे पासो बुन्दै, माछालाई पासो होइन बाजे। खै अङ्कल कहाँ जानुभयो? हाम्रो डल्ले भाइ जानुहोस् अङ्कल। ल आन्टी लाग्यो म। ल भाइ बस है। हिजो हामीले यतिसम्म चाहिँ ठोक्यौँ घरमा। हिजो चाहिँ अलि काम हो कि गरे जस्तो हो देखेको छ है। ल हजुरबा गएँ, ल म बाई बाई जाने म। हजुर पर्सि पर्सि आउँछु म। भाउजू चाहिँ यहाँबाट बाटो काका घर। कस्तो दामी हरियाली है,
मौसम आज ठिक छ है।
क्लियर छ। परेपछि आइपुगेको छु। अब म नि अलिअलि छिचिमिरा छ, यसो हेरौँ यतातिर फिसिङ हन्टिङ यसो तरकारी खानको लागि जाउँ कि भने अब के हुन्छ। जय मसी आमा, सन्चै हुनुहुन्छ? जय मसी भाउजू। के हो बिहान बिहान मोबाइल हेरेर बस्ने?
मोबाइल हेरे होइन, मोबाइलले चाहिँ मलाई हेरे।
आमा है लु छिचिमला टिपेन हिजो
चिचिप्रा त आयो, आउन त सानो सानो आयो।
एउटै आएर यहाँतिर।
बच्चा मात्रै आयो क्या, ठुलो मरेन।
हजुर मासु मारेर नखाएको पनि धेरै भयो गाइस, अनि त्यही भएर अलिकति छिचिम्ला टिपेको थिएँ हिजो। अनि त्यो फिसिङ हन्टिङको लागि कामतिर जाउँ भनेर। ल साथीहरू, यहाँ चाहिँ यसलाई भन्छ सिसा, अघि मैले बनाएको थिएँ। यहाँ एउटा बल्छी एउटा हालेको छु यो सिसा। अब यसलाई यहाँबाट सुरुवात गर्नेछु म। यो माछा हाल्ने झोलो। छिचिम्ला चाहिँ खासै छैन, अलिकति छ है, धेरै नै छैन। एकछिन त्यही भएर यसो भिडियो पनि बनाऊ भन्ने तरिकाले आएको। यहाँ छ छिचिम्ला, यसलाई भन्छ माछाको चारो छिचिमिरा। यो पनि धेरै छैन, अलिकति छ। माछाको फेभरेट यो। सुरुमा थाप्दैछु। आयो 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 साथीहरू, आयो आयो। सुरुमा एउटा सुरुवात भयो पहिलो पनि। यस अब भिडियो कस्तो आयो, अब भिडियो हेर्नु पर्ने छ। माछा चाहिँ आयो। यस एउटा असला आयो। यही आरामा हाल्ने हो। आरा एकदमै कम छ आज, आरा बचत गर्नुपर्छ है साथीहरू। यत्रोमै हाल्छु म, यसलाई यहाँ हाल्छु पहिला बोरामा। यस्तो बोरामा राख्यो भने चाहिँ जिउँदै बस्छ है माछाहरू। यो नि तपाईँहरूलाई एउटा टेक्निक, जिउँदै बस्छ माछा। यस्तो गर्नुभयो भने यही आरामा हाल्ने म है। आज एकदमै कम्ती छ चारो, अब यही आरामा ट्राई गरौँ, हेरौँ माछा छ भने आउँछ, माछा छैन भने अर्को उड्नु पर्ने हुन्छ है साथीहरू। यही आरामा निकालौँ भने अर्को नि निस्केला जस्तो छैन यार। खाइदिएको नि आरै खाइदियो। ठुलोले चाहिँ पाप्पै खाइहाल्ने, मसिनोले चाहिँ अलिअलि जिस्काउने मात्रै क्या।
पऱ्यो पऱ्यो साथीहरू पऱ्यो। यस, दुईवटा मर्यो एउटै ठाउँबाट, दुईवटा। यस्तै यस्तै 10-15 जति मार्नु पाए छाक पुग्छ, तरकारी पुग्छ। दुईवटा मारिसकेँ साथीहरू आज। पऱ्यो साथीहरू, पऱ्यो पऱ्यो। यस, तिनवटा निस्क्यो, तिनवटा निस्क्यो। दामी मजा आउँछ क्या मार्न चाहिँ। फेरि पनि आएर उनीहरू थाप्ने छु। तिनवटा पऱ्यो। यसरी फ्याट फ्याट आए पो मजा आउनु माछा नि होइन साथीहरू। तपाईँहरूलाई हेर्न पनि मजा आउँछ माछा, मलाई नि मजा आउँछ मार्न। आउँदै आएर चाहिँ लास्टै झ्याउ लाग्ने कि पनि अब सक्यो जस्तो माछा लगभग। अहिले चाहिँ आरै खान छोड्यो, मसिनोले मात्रै खाएँ। ल अब माथिल्लोपट्टि जानेछु है त। ल साथीहरू, म यहाँ माथिल्लोपट्टि आएको छु। अब हेरौँ त्यो ठाउँमा कतिकै माछा मर्छ है त। अस्ति सुरुमा यस्तो दामी दामी ठुल्ठुलो परेको थियो, आज हेरौँ कतिकै पर्छ है। पऱ्यो साथीहरू, पऱ्यो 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 पऱ्यो, ठुलै पऱ्यो ठुलै। वाह, दामी साइजको पऱ्यो। यस, हो यस्तो यस्तो पर्नु पऱ्यो क्या गाइस। उही दामी साइजको, लभली साइजकै, लभली लभली। आमामामा, ओइ ओइ ओइ, धेरै भाटाभाटी नगर्न त, हाम्रै तरकारी होस् कि आज। आरा पनि बच्यो, लभली साइजको पनि आयो साथीहरू। चारवटा मार्यो। पर्यो साथीहरू, पर्यो। यस यस, फेरि पाँचवटा मार्यो साथीहरू, पाँचवटा। पर्यो साथीहरू, पर्यो। हो यसरी आउनु पऱ्यो नि ब्याक टु ब्याक, अनि पो मजा आउँछ त हौ माछा मारे नि, अनि मजा आउँछ माछा मार्नु नि। यसरी back to back fat fat परे पो मजा आउनु त हौ साथीहरू। सकेछ आरै, ल परेन साथीहरू। ल आजको भाग सायद यति नै होला, चिचिन्डा पनि सकेछ। ल अब सकियो आजको कोटा। ल आज चिचिन्डा नि सक्यो, 2 4 6वटा मारेर यति भए तरकारी पुग्यो आजलाई। ल अब जाँदैछु घरतिर। यो चाहिँ लोकल असला माछा है, भर्खर खोलाबाट मारेर ल्याएको। सो अहिले चाहिँ हामी यहाँनिर घरमा जाँदैछौँ। हामीले बाइक साइक पार्किङ गऱ्यौँ, त्यहाँ झ्यालहरू हाल्न पर्ने छ, त्यो नाप्नको लागि रकी दाइ र म जाँदैछौँ। सो हामीले एउटाको नापेर सक्यौँ, अब यहाँ पनि नाप्दैछौँ हामी। ए यहाँ त यस्तो कोही पनि छैन बस्ने मान्छे, आफू हिँडे हिँडे सब यहीँ हिजो त्यो निकालिदिनु भयो भने हुन्छ दाइ, दामी हुन्छ नि यो तरकारी मार्नु है। यहाँ किर्कौला आलु बारीमा रोपेको, यहाँ तोरी आमाले राख्नुभएको रहेछ, त्यो त प्याज त होला नि, प्याज त्यस रोप्यो भने खानालाई खाँचो नहुने। ल हामीले चारवटा नापेर सक्यौँ। अब यो चाहिँ लास्ट होइन हाम्रो, अब
सेकेन्ड लास्ट त लास्ट।
यो सेकेन्ड लास्ट, यो लास्ट, अनि सक्यो नापेर। एउटा रुखमा ल हेर्नुहोस् 2 4 6वटा फलेको छ, यत्रो हाँगामा पुरै फलेको छ। हामीले नापेर सक्यो। अब यसलाई सिसा झ्याल हाल्न पर्ने हुन्छ पछि। अब हामी जाँदैछौँ यहाँबाट, स्कुटर पनि लिएर जाँदैछु म चाहिँ। हाम्रो स्कुटर चाहिँ यहाँ तल राख्छ, यहाँसम्म रोड छ गाइस, यहाँबाट अलिकति माथि हाम्रो घर यो चाहिँ यस्तो छ, प्लास्टर गरेको छैन बाहिर, भित्र गरेको छ अलिअलि। म चाहिँ यहाँ घर आएर एकछिन काम थियो अनि बुवाको स्कुटर लिएर जाँदैछु, तलतिर निस्किँदैछु।